बोलिए बालमुकुन्द भगवान को, कैलाशवासी शंकर भगवान को
जय हो। जय हो। जय जय मना। जय जय मनाओ, जय जय मनाओ, भोलेका चरणमा शिर झुकाओ, भोलेका चरणमा शिर झुकाओ। जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, भोलेका चरणमा शिर झुकाओ, भोलेका चरणमा शिर झुकाओ।
सबैले ताली बजाउँदै ताली।
जय हो। भक्तका प्यारा भोले तिमी, सुनाइदेऊ डमरू बजाइ तिमी। भक्तका प्यारा भोले तिमी, सुनाइदेऊ डमरू बजाइ तिमी। चरणमा आयो शिव चरणमा ल्यौ, तिम्रै पूजा गर्छु दर्शन देऊ, तिम्रै पूजा गर्छु दर्शन देऊ, तिम्रै पूजा गर्छु दर्शन देऊ। जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, भोलेका चरणमा शिर झुकाओ, भोलेका चरणमा शिर झुकाओ। शम्भो। जगतका प्राणी सबै रुन लागे, जगतका प्राणी सबै रुन लागे, भक्तजन सबै पछि लागे। जगतका प्राणी सबै रुन लागे, भक्तजन सबै पछि लागे। प्यास मेटाउने तिमी गङ्गा जल हो, दर्शन देऊ प्रभु तिमी कहाँ छौ, दर्शन देऊ प्रभु तिमी कहाँ छौ, दर्शन देऊ प्रभु तिमी कहाँ छौ। जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, भोलेका चरणमा शिर झुकाओ, भोलेका चरणमा शिर झुकाओ। भक्तका प्यारा नाथ तिमी, सुनाइदेऊ डमरू बजाइ तिमी। भक्तका प्यारा नाथ तिमी, सुनाइदेऊ डमरू बजाइ तिमी। चरणमा आयो प्रभु शरणमा ल्यौ, गर्छु दर्शन देऊ, तिम्रै पूजा गर्छु दर्शन देऊ। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, भोलेका चरणमा शिर झुकाऊ, भोलेका चरणमा शिर झुकाऊ, भोलेका चरणमा शिर झुकाऊ, भोलेका चरणमा शिर झुकाऊ।
कैलाशवासी शंकर भगवानको, हलेश्वर महादेवको, मानकेश्वर भगवानको।
जय
ल बसौँ, अब फेरि अर्को भजन आउँछ एकछिनमा, फेरि नाच्नुपर्छ। साउन्डै छैन, के बुझिन्छ, अब त्यस्तै हो, के गर्नु। र अब एउटा त हुन्थ्यो, दुई दुईवटा तिन तिनवटा ल्याएको छ, के नबुझिनु, बुझिन्छ मजाले, बस्नु न सुन्नुपर्छ। भक्तवत्सल भगवानको। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, भगवान विष्णुले गर्नुभएको आफ्नो स्तुति सुनेर करुणा सागर भगवान शिव प्रसन्न हुनुभएर पार्वतीलाई साथमा लिएर प्रकट हुनुभयो। त्यस बेलामा भगवान शिवका पाँच मुखहरू थिए। अस्ति वर्णन हिजै वर्णन गरेको छ, पाँचवटा मुख भगवानका के के हुन् भनेर वर्णन गरिसकेको छ। अनि नयन भगवानका त्रिनेत्र, दुई नेत्र मात्र होइन, भगवानका त्रिनेत्रधारी भगवान हुनुहुन्छ।
जय शम्भो, लाइभ सेयर गरौँ है।
अनि त्यसै निधारमा चन्द्रमा सुहाएका, जटा धारण गर्नुभएका, शरीरको वर्णन गोरो खालको, आँखाहरू ठुला ठुला भएका, आफ्ना शरीरमा भस्म घस्नु भएका भगवान शंकरको वर्णन गरिएको छ। सबै प्रकारका अलंकारहरूद्वारा अलंकृत हुनुभएका, सबै अङ्गहरू सुन्दर भएका, निधारमा त्रिपुण्ड भस्म धारण गर्नुभएका पार्वती सहित परमेश्वरको दर्शन पाएर जब स्तुति प्रार्थना गर्न लाग्नुभयो, स्तुति सुनिसके पछाडि करुणामय भएर भगवान शंकरले त्यो श्वासका रूपमा वेद प्रदान गर्नु। वेद भनेको भगवानको श्वास हो। भगवानको श्वासबाट उत्पन्न भएको तत्त्व भनेको वेद हो। वेद भनेको चाहिँ ब्रह्माण्डको कानुन हो। त्यति गहन कुरो छ वेदमा। यो सबै ब्रह्माण्डको कानुन छ वेदभित्र। सबै तत्त्वहरू अहिले वैज्ञानिकहरूले हेर्नु खोजी गर्दै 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 त्यही वेदबाट विमान तयार गरे, त्यही वेदबाट अस्त्र शस्त्र आदिहरू तयार गरे, त्यही वेदबाट जडीबुटी आदिहरू उत्पन्न गरे। सबै वैज्ञानिकहरूले खोजी गरेका छन्, त्यही वेद हो, त्यही वेद हो मुख्य भनेको। अब अनि परमात्मा शिवले सर्वप्रथम विष्णु भगवानलाई र मलाई ज्ञान उपदेश गर्नुभयो। वेद प्राप्त गरेपछि भगवान विष्णुले मसँगै उभिएर दुवै हात जोडेर भगवान शिवसँग प्रश्न गर्नुभयो। भगवान विष्णुले भन्नुभयो, हे महादेव, जसरी हजुर सन्तुष्ट हुनुहुन्छ हे प्रभु, कुन विधिले मैले हजुरको पूजा गरौँ, हजुरको ध्यान विधि के छ मलाई वर्णन गरिदिनुहोस्। हजुर कुन विधिले ध्यान गर्दा भक्तहरूको वशमा पर्नुहुन्छ हे महादेव? हामीले गर्नुपर्ने कर्तव्य के हो? सबैभन्दा उत्तम कर्म भनेको के हो? सबैभन्दा नीच कर्म भनेको के हो? विष्णुले प्रश्न गर्नुभयो। हामीले सोधेका प्रश्नहरूको उत्तरमाथि अरू आवश्यक विषय हामीलाई आफ्ना सदा दास सम्झेर कृपा गरेर हजुरले बताउनुहुनेछ भनेर प्रश्न गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, हामी दुवैका वचन सुनेर प्रसन्न हुनुभएका भगवान शिवजीले खुसी हुँदै वचन उच्चारण गर्न लाग्नुभयो। शिवजी भन्नुहुन्छ, भक्तं च भवतर्भूतं प्रीतोयं सुरसत्तमौ पश्यतम महादेवं भय सर्व विमुच्यता। तपाईहरू दुवैको भक्तिबाट म प्रसन्न भएँ। म महादेवलाई दर्शन गरेपछि तपाईहरू दुवैलाई कुनै किसिमको डर भय आदिहरू हुँदैन। भगवान कुनै काहीँ समय काहीँ जानु पर्यो, रातिका समयमा काहीँ हिँड्नु पर्यो भने पनि भोलले भनेर सम्झ्यो भने डर हुँदैन अरे, भय पनि हुँदैन अरे, भूत प्रेतहरूले दुःख दिँदैन अरे। हेर्नु, हृदयमा डर छ भने पनि त्यसलाई हटाइदिनुहोस्। तपाईहरूलाई दुवैले जुन मेरो शिवलिङ्गको स्थापना पूजा गर्नुभएको छ त्यो रूपमा धारण गर्नुभएको छ।
जय श्री राम।
अब तपाईहरूलाई आफ्ना जस्तो लिङ्गको स्वरूप गराइएको छ त्यस्तै शिवलिङ्ग बनाएर पूजा गर्नुहोस्। हजुरहरूले जुन रूपको हजुरहरूले दर्शन गर्नुभएको छ त्यस्तै स्थापना गरेर पूजा गर्नु। यदि गर्दाखेरि हजुरहरूले चाहेका मनोकामनाहरू पूर्ण हुन्छन्। जुन बेला कुनै प्रकारको कष्ट आइलाग्छ त्यो बेला मेरो शिवलिङ्गको पूजनबाट कष्टहरू निवारण हुन्छ।
पेजलाई फलो पनि गरिदिनु होला
दुःख भएको छ, कष्ट परेको छ, आपद परेको छ, विपद परेको छ भने भगवान भोलेनाथलाई स्मरण गर्नुपर्छ।
सबैजनाले, लाइभ सेयर।
हे ब्रह्मा हे विष्णु, तपाईहरु दुवै मेरो प्रकृतिबाट पनि सर्वोत्तम दायाँ बायाँ अङ्गबाट प्रकट भएर महान बलशाली देवता हुनुहुन्छ। हजुरहरू मेरो दायाँ भागबाट लोकपितामह ब्रह्मा र बायाँबाट भगवान विष्णु पैदा हुनुभएको छ। तपाईहरु दुवैमाथि म प्रसन्न छु। तपाईहरु दुवैलाई वरदान छ कि मेरो इच्छा अनुसार तपाईहरुको दृढ भक्ति सधैँ ममा रहिरहोस् भन्ने यस्ता प्रकारको आशीर्वादहरू दिनुभयो र त्यो पूजा गर्ने पार्थिव मूर्तिको पूजा गर्नाले सबैले परम सुख प्राप्त गर्नेछन् भन्ने उपदेश गराउनुभयो। अनि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यसरी हामी दुवैलाई सम्बोधन गरेपछि भगवान शंकरले लिङ्गको पूजा गर्ने, शिवलिङ्गको पूजा गर्ने विधि विधानका बारेमा वर्णन गर्न लाग्नुभयो। हजुरहरू हामी सधैँ दुवैमाथि खुसी चाहनुहुन्छ भने हजुरमा अटल भक्ति रहिराखोस् भन्नुभयो विष्णुले। त्यति भइसके पछाडि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, प्रणाम गरेर शिर झुकाएर भगवान विष्णुका सर्वप्रचनले भगवान सदाशिव आफू पनि अञ्जली बाँधेर भन्न लाग्नुभयो। भगवान शिव भन्नुहुन्छ, प्रलय स्थिति सन्राणाम कर्ता अहं सगुणो गुण परब्रह्म निर्विकारो सच्चिदानन्द लक्षणम। हे निर्गुण भए पनि आफ्नो मायाले सहयोगबाट सगुण धारण गरेर संसारको प्रलय पालन पोषण सृष्टिका काम गर्ने म हुँ। परब्रह्म निर्विकारी सच्चिदानन्द स्वरूप परमेश्वर पनि मै हुँ। म परब्रह्म निर्विकार भए तापनि सृष्टि पालन प्रलय जस्ता गुणहरूले सम्पन्न भएर सृष्टि गर्दा ब्रह्माको नामबाट जब चाहिँ पालन गर्दा, विष्णुको नामबाट संहार गर्दा अनि रुद्रको नामबाट तिनै रूपमा स्थित म नै रहनेछु। पालन गर्ने पनि सृष्टि गर्ने पनि। अब जस ब्रह्माजी हजुरले गर्नुभएको सारा चराचर जगतको सृष्टि पनि मै हो। अनि यसरी दुवैले प्रार्थना गर्नुभयो र भगवानका अवतार सम्बन्धित कथाहरू श्रवण गर्दै गर्दै, हे ब्रह्माजी, मेरो जुन स्वरूप हजुरले बुझ्नु भएको छ त्यो संसारमा त्यो रूप भनेको रुद्र नामले प्रसिद्ध हुनेछ भनेर भगवानले आफ्नो नाम र रुद्रको सृष्टि गरेका कथाहरू वर्णन गर्न लाग्नुभयो। जसरी सुनबाट बनेको गहनाले नाम फरक फरक हुन्छन् नि, अब त्यही सुन त सुनै हो। कोही मङ्गलसूत्र भन्छन्, कोही नेकलेस भन्छन्, कोही तिलहरी भन्छन्, कोही छड्के भन्छन्, कोही बाला पनि भन्छन्, औँठी भन्छौँ, कानमा लाउने कुण्डल पनि भन्छौँ। सुन त सुनै हो नि, बनेका अलग अलग भए पनि तत्त्व पनि हुन्छ। के के छन् अनेक अनेक गहनाहरू जे जे हुन्छन्, त्यसभित्र रहेको तत्त्व जुन भनेको सुनै हो। तिलहरी भए पनि, नेकलेस भए पनि, छड्के भए पनि, जसरी माटोबाट बनेका भाँडाहरू पनि त तत्त्व त माटै हो नि त। कोही हामी कैलाटो भन्छौँ, कोही घ्याम्पा भन्छौँ, कोही हाँडी भन्छौँ, होइन? हामीले साधारण भाषामा भन्ने गाग्रो भन्छौँ, बौरो भन्छौँ, त्यो सबै कुरा त त्यही हुन्, माटोबाटै बनेका भए तापनि त्यहाँबाट बनेका चिज भनेको अन्तिममा गएर त्यो फुट्दा मिसिने तत्त्व भनेको माटो नै हो। कि हाँडी फुटेर काठ बन्छ त? बन्दैन, माटै बन्छ। त्यसैले गर्दाखेरि अब अनेक नाम रूपमा रहे तापनि तथ्य वस्तुमा सृष्टिमा हेर्ने हो भने सबै भाँडाकुँडा माटोबाटै बनेको हुन्छ भने हेर्दा कारण तत्त्व कार्यमा लुकेका कारणले एउटा उदाहरण त्यस्तो दिएको छ।
पेजलाई फलो गरेर लाइभ सेयर हान्नु होला।
अरू थुप्रो उदाहरण छन् यस्तै। अब मान्छे पनि हामी एउटा छौँ, पुराण सुन्न आयो भने भक्तजन, पुराण वाचन गरियो पण्डित भइयो, कथा सुन्ने श्रोता हुनुभयो, पढाउन गए शिक्षक भए, टिचर भए, घाँस काट्न गए घाँसे भए, दाउरा काट्न गए दाउरे भए, होइन, गाई भैँसी चराउन गए भने गोठाला भए, खेती गर्न गए भने किसान भए, हलो जोत्न गयो हली भयो भने जस्तै धेरै छन् उदाहरण यस्तै। मान्छे त मान्छे हो, मान्छेका कार्य अलग अलग भए पनि मान्छे एउटै हो। त्यसैले अब त्यही रुद्र ममा लुकेको छ, अन्तकरण छैन। हे ब्रह्मा हे विष्णु, निर्मल ज्ञान भएका जब चाहिँ मैले उदाहरण दिएँ, रुद्र र शिवमा भेद गर्न हुँदै हुँदैन, एउटै तत्त्व हो रुद्र र शिव भनेको, पर छैन है यो कुरो भन्नुभयो। हे ब्रह्मा हे विष्णु, मेरा विचारमा जति पनि आँखाका अगाडि देखिएका दृश्यहरू भनेका शिवको स्वरूप हो भनेर जान्नु। अगाडि हिँड्दै गर्दाखेरि एउटा कमिलो विचार गरौँ, त्यो कमिलो भित्र पनि भगवान शंकरको वास छ, उसलाई पनि आफ्नो शरीर प्यारो हुन्छ। त्यो कमिलो बसिराखेका ठाउँमा गएर हामीले यसो छोइदियौँ भने उसलाई ज्ञान प्राप्त हुन्छ, अब मलाई मार्ने भए मैले भाग्न पर्छ यहाँबाट भनेर हतार हतार त्यहाँबाट कुद्छ। त्यो चेतना, त्यो ज्ञान दिने को त भन्दा भगवान। भगवान त्यहाँभित्र पनि स्थित भएर बस्नु भएको छ। अब एउटा बडिमानको रागो एउटा सानो जुइनमा वहीँ वहीँ गर्छ, कराएर बसिरहन्छ।
उनले त्यहाँभित्र पनि भगवान विष्णु भगवानको अंश, भगवान शिवको अंश, उनले त त्यत्रो बलशाली छ, एउटा जुइनो च्वाट्ट चुडाएर भाग्न सक्दैन। मेरो धर्म यो होइन, मैले यहीँ अडिएर बस्नुपर्छ भनेर उसले पनि आफ्नो धर्ममा बसिराखेको हुन्छ। ऊ भित्र पनि भगवानको अंश छ। यी जंगलका जनावरहरू बाघ भालु यी सबै गाउँतिर बसेर तहस नहस पार्न थाल्यो भने के हुन्छ? उनीहरूले पनि हाम्रो त धर्म होइन, हामीले आफ्नो ठाउँमा बस्नुपर्छ, भगवानको कृपा भगवानको करुणा प्राप्त गरेर उनीहरू पनि आफ्ना ठाउँमा बसिराखेका छन्, के होइन त? त्यो जंगलका सबै बाँदरहरू जति गाउँ पसेर मान्छेलाई पनि कुट्न थाले, भएको अन्नपातहरू सबै खान थाले भने के हालत हुन्छ हाम्रो? त्यसै हो, अन्नपात खाए पनि मान्छेलाई त बिगार गरेका छैन, कुट्न त थालेका छैनन् नि त। मान्छेलाई भेटे भने त कुट्छन् होइन? किन भन्दाखेरि अब यो बिगार्ने त हामी नै हो नि त। किन बाँदर गाउँ पसे भन्दाखेरि सबै जंगल भएको छ। अब पहिले जस्तो उद्वानी गर्न पनि छोडिहाल्यौँ हामीले। जंगलमा भएका सबै चिजहरू नासिँदै नासिँदै गए, उनीहरूले पनि आफ्नो पेट पाल्नु पर्यो। अनि गाउँ नछिरेर कहाँ जानु त, बाँच्नु पर्छ उनीहरूले पनि। त्यसै भएका कारणले गर्दाखेरि जंगल हुँदै गयो सबैतिर, अब मान्छे विस्थापित हुँदै हुँदै गयौँ। त्यसो भएका कारणले गर्दाखेरि अब हे जब मेरो सनातन शिव स्वरूप हामी मूल रूपमा मूल हौँ, सत्यमा सत्य हौँ, अनन्तमा अनन्त हौँ। अब तपाईलाई एउटा गुप्त रहस्य बताउने छु। ब्रह्मा विष्णु सबै प्रकृतिबाट पैदा हुनुभएको छ। मेरो दोस्रो रूप भनेको रुद्र हो। मैले आफ्नो इच्छाद्वारा रुद्रको स्वरूप धारण गरेर ब्रह्माजीका आँखी भौबाट अवतारण धारण गर्नेछु। ब्रह्माजी चिन्तित हुन भएर बसिराख्नु भएको थियो। त्यही समयमा अब सृष्टि गर्ने क्रममा सृष्टि गर्दै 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 जाँदाखेरि जलै जल मात्रै छ, केही छैन। बाबु हो, सनक सनन्दन सनातन सनत कुमार चार भाइको सृष्टि गर्नुभयो। अब तिमीहरूले सृष्टि गर्नुपर्छ भन्दा हामी त सृष्टि गर्दैनौँ पिताजी, तपस्या गर्न जान्छौँ भने हिँडिहाले सनकादि कुमारहरू। ब्रह्माजीले श्राप दिनुभयो, बाबु पिताजीले भनेको आज्ञा मानेनौ, तिमीहरू 5 वर्षका बालक भइजानु परोस् भनेर श्राप दिनुभयो। ती सनकादि कुमारहरू कहिल्यै बुढा हुँदैनन्, अहिले पनि 5 वर्षका अवस्थामा हिँडिराखेका, कहिल्यै बुढा हुँदैनन्। ब्रह्माजीको श्राप परो। 10 भाइ छोराहरू सृष्टि गर्नुभयो, नारद आदि नाम गरेका। बाबु सृष्टि गर्नुपर्छ भन्दा अह हामी त त्यो सृष्टि गर्ने कामतिर लाग्दैनौँ। ब्रह्माजीलाई चिन्ता पर्यो त्यही बेलामा के गरौँ भनेर आँखी भाउबाट रिसको पोको निकालेर भूमिमा पछार्न लाग्नु भएको थियो। भगवान शङ्करको एउटा रूप रुद्र प्राकट्य भएर आउनुभयो, रुन लाग्नुभयो। ब्रह्माजी मलाई नाम दिनुहोस्, मैले कहाँ गएर बस्ने, मलाई ठाउँ दिनुहोस् भन्दा बाबु सृष्टि गर्नुपर्छ भनेको त भूत प्रेत, कोही टाउको नभएका, कोही आँखा पछाडि भएका, कोही त्यस्ता विचित्रको सृष्टि गर्नुभयो। ब्रह्माजीलाई खाना भनेर दौडिए, बाबु यसरी हुँदैन, जलमा गएर तपस्या गर्नु, हजुरको नाम रुद्र रहनेछ भनेर नाम राखिदिनु भयो। त्यति गरिसके पछाडि अब त्यही स्वरूप नै रुद्र हो। गुणको सृष्टिबाट कसैले भन्ने गर्दछ, रुद्र प्रकृतिका तमगुणमा पैदा भएर त्यही रुद्रलाई विकारी पनि भनेर बुझ्ने गर्दछन्। ब्रह्माजी तपाईँले यो सृष्टिको रचनाकार बन्नुभएको छ, तपाईँको कर्तव्य हो। नारायण भगवानले पनि सृष्टिको पालन गर्नुहुन्छ, मेरो वंशबाट उत्पन्न हुनुभएका कारणले गर्दा। अनि उनी उमाकी एउटी शक्ति वाणी ब्रह्माजीको अर्धाङ्गिनी भएर रहने छिन्, ब्रह्मणी जो सावित्री भनेर। यसरी ब्रह्माकी अर्धाङ्गिनी भनेर रहने भन्ने विषयमा पनि वर्णन गर्नुभयो। उनै प्रकृतिबाट काली नामक शक्ति उत्पन्न गर्नुभयो र काली शक्ति निश्चय गरेर मेरो अंश रुद्रकी अर्धाङ्गिनी हुनेछन् भनेर महाकालीको नामबाट सृष्टि गरेर भगवान जब त्यसरी प्रकारले अनि घुम्दै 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 जाँदा ब्रह्माजीलाई क्रोध उत्पन्न भएछ। वाट सृष्टि गर्नुभएको थियो त उछिटिएर जाँदाखेरि हाम्रै मजुवामा कालिका भगवती सृष्टि भएर आउनुभयो। एक बार बोलो कालिका भगवती माताको। लो हेर्नु, त्यस्तो छ सृष्टि प्रकरण। भगवतीको स्वरूप कालिका भगवती प्रकट भएर आउनुभयो। जसले कालिका भगवतीमा गएर भगवतीको स्तुति प्रार्थना गर्दछ भने सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्, शक्ति प्राप्त हुन्छ, विद्या प्राप्त हुन्छ, धन ऐश्वर्य आदिहरू प्राप्त हुन्छ, दुःखहरू निवारण हुन्छन्। त्यसैले कालिका भगवतीको सृष्टि भयो। अनि महाकाली भगवती कालिकाको सृष्टि गरेर जब चाहिँ तपाईमा वन्दना गर्दछु कि आजदेखि उपरान्त संसारमा मेरो अज्ञानले भक्तहरूलाई स्तुति गर्दछन् भने मुक्ति दिनु है हजुरले भनेर भगवतीलाई हराउनु। जसले स्तुति गर्दछन् आएर उनीहरूलाई शक्ति प्रदान गर्नु है भन्नुभयो। यति भइसके पछाडि सत्वगुण, रजगुण, तमोगुणले युक्त भएको सृष्टिको उत्पत्ति पालन प्रलयन गर्ने साक्षात् शिव गुणदेखि पर, प्रकृति पुरुषदेखि पनि पर रहेर अब परब्रह्म अद्वितीय नित्य अनन्त सम्पूर्ण चराचर जगतमा निरञ्जन निराकार भएर भगवान तमोगुणीले भएर बस्नु भएको छ। जुन रुद्र स्वरूप मानिएको छ, रुद्र भगवानले अब जब चाहिँ ब्रह्माजीलाई आराधनीय मानेर रुद्र तिनै लोकमा संहार गर्दै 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 जानुहुन्छ। प्रलय गर्नु पर्यो, संहार गर्नु पर्यो भन्ने भगवानको रूप भनेको अर्कै हुन्छ, शिवरूप होइन। इत्यादि प्रकारका वर्णन गर्दै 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 अब भगवान विष्णुमाथि अनुपम कृपा गरेर परमेश्वर सदाशिवले उपदेश दिन लाग्नुभयो। भगवान ब्रह्मा विष्णु रुद्रको आयुको वर्णन गर्न लाग्नुभयो। परमेश्वर सदाशिवले भन्नुभयो, अयच्छ शृणु हरे विष्णु शासनं मम सुव्रत सदा सर्वेषु लोकेषु मान्य पूज्य भविष्यते।
च्यानलमा नयाँ हुनुहुन्छ आगामी।
तपाईहरुका आज्ञा प्राप्त भएर उत्तम व्रत भएका विष्णु तपाई सबै लोकमा मान्य हुनुहुन्छ, सबैतिर पूजित हुनुहुन्छ। ब्रह्माजीद्वारा बनाइएको संसार जब संकटमा आउनेछ तपाईले अवतार धारण गर्नुहुनेछ। विष्णुलाई अवतार बारम्बार लिएर आएर हजुरले भक्तहरूलाई रक्षा गर्नु भन्ने त वचन भगवान शंकरले पो दिनुभएको रहेछ। त्यही भएर कहिलेकाहीँ वराहको अवतार, कहिले नृसिंहको अवतार धारण गर्नुहुन्छ, कहिले कूर्म अवतार, कहिले जब चाहिँ वामन अवतार, कहिले परशुराम अवतार इत्यादि भगवानका अवतार हुँदै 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 गएर हजुरले रक्षा गर्नुहुनेछ। ती डरलाग्दा कष्टसाध्य शत्रुहरूको पनि नाश गर्नेछु। हे विष्णु, तपाईले नाना थरी अवतार लिएर संसारमा जीवहरूको उद्धार गर्दै गर्दै आफ्नो कीर्ति फैल्याउनुहोस् है। कहिले वराहको अवतार धारण गरेर हिरण्यकश्यप जस्ता, हिरण्याक्ष जस्ता राक्षसहरूको वध गर्नुहोस्। राम अवतार लिएर आएर रावण, कुम्भकर्ण जस्ताको पनि हजुरले उद्धार गर्नुहोस्। कृष्ण अवतार लिएर आएर हजुरले कंस जस्ताको, शिशुपाल, दन्तवक्र आदि नाम गरेका दुष्टहरूको पनि उद्धार गर्नुहोस्। हजुरले जुन कार्य तपाईले गर्न सक्नुहुने छैन त्यो कार्यलाई मैले आफ्नो सगुण रुद्रद्वारा शरीरद्वारा अवश्य पनि सम्पन्न गर्नेछु। अब यहाँ विचार गरौँ, त्यो जब चाहिँ समुद्र मन्थन गर्दै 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 जाँदाखेरि विष प्राप्त भयो भगवानको। जब चाहिँ अदृश्य सहायताले गर्दा मन्दराचल पर्वतलाई ल्याइयो। त्यति गर्दाखेरि पनि भगवानले कमरको अवतार धारण गरेर त्यो जब चाहिँ पर्वतलाई थाम्नुभयो समुद्रभित्र प्रवेश गरेर देवताहरूलाई दैत्यहरूसँग सन्धि गरेर समुद्र मन्थन गर भन्ने भगवानको आज्ञा भयो। त्यति भएर पनि विषपान गर्ने सामर्थ्य भगवान विष्णुमा रहँदै रहेन। हेर्नु, भगवान शंकरले नि आएर विषपान गर्नु पर्यो। के भन्नुभएको रहेछ भगवानले भने, हजुरलाई जतिखेर आपद पर्छ हजुरले जुन कार्य गर्न सक्नुहुन्न त्यो कार्य मैले गर्नेछु भनेर भगवान शंकरले हराउनु भएको थियो र विषपान गर्नुभयो। त्यसै गरिसके पछाडि अब तपाईलाई रुद्रले ध्यान गर्नेछन्, रुद्रलाई तपाईले ध्यान गर्नुहुनेछ। तपाईका रुद्रका कुनै पनि किसिमको अन्तर हुने छैन। हे महाविष्णु, लीला फरक भए तापनि रुद्र भन्ने शिव भन्ने एउटै तत्त्व हो, यो सत्य हो। जुन रुद्रले भक्तको जब चाहिँ तपाईँ विष्णुको निन्दा गर्छन् सम्पूर्ण पुण्य तत्काल खरानी भएर जान्छ। विष्णुको पूजा गर्ने भक्तहरूले रुद्रको शिवको निन्दा गर्यो भने निन्दा गर्ने बित्तिकै आफ्ना भएका सम्पूर्ण पुण्यहरू सबै खर्लाप्पै खरानी हुन्छन्, नाश हुन्छ। हे पुरुषोत्तम, तपाईसँग रिस गर्ने मानिसहरू मेरो अज्ञानले नरकमा जानेछन्। जसले प्रभु विष्णु हजुरलाई रिस गर्दछन्, डाह गर्दछन् भने त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। तपाई भक्तहरूका अधीनमा रहनुहुनेछ। तपाईले संसारलाई मानिसहरूमाथि निग्रह गर्नुहुनेछ, अनुग्रह गर्नुहुनेछ। अनि निग्रह गरेर अनुग्रह शक्तिद्वारा सत्वगुणी जब चाहिँ राक्षसहरूको नाश गर्नुहुनेछ, अनि अनुग्रह गरेर निग्रह गरेर तमोगुणी देवताहरूको कल्याण गर्नुहुनेछ हजुरले नै। भनेपछि तपाई मेरो आज्ञाले सबै प्राण बन्नुहुनेछ। हे विष्णु, संकटकाल आउँदा तपाईले रुद्रको रूप लिनुहुनेछ र भजन गर्नुहोस्। तपाईले जब चाहिँ मेरो आश्रय लिएर निश्चय नै मेरो आश्रयमा आएर ममा तपाईका फरक फरक दृष्टि राख्ने व्यक्तिहरूले अवश्य पनि नरकमा जानेछ भनेर यस्ता प्रकारले सत्य, त्रेता, द्वापरिक चारै कलियुगहरूको जब चाहिँ वर्णन गर्दै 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 1000 जब चाहिँ समाप्त भइसकेका बेलामा ब्रह्माको एक दिन हुन्छ, हाम्रो एक वर्ष हुन्छ नि। हाम्रो एक वर्ष 365 दिन हुँदाखेरि ब्रह्माजीको एक दिन गणना भयो। त्यति हुँदाखेरि अब ब्रह्माजीको एक महिना हुन्छ। यस्तै किसिमका दिनहरू बित्दै बित्दै जान्छन्। ब्रह्माजीको एक दिन एक रात्रिको परिणाम हो।
अब हामीले कस्तो हिसाब गर्छौँ भने हाम्रो गणना र देवताहरूको पितृहरूको गणना फरक हुन्छ। हामीले पितृहरूका लागि वर्ष वर्ष दिनमा एक दिन श्राद्ध गर्छौँ नि, हाम्रो गणनामा एक वर्ष बितेको हुन्छ, पितृहरूका लागि एक दिन। लु हेर्नु, दिनै पछि पितृहरूले प्राप्त गरिराख्नु भएको छ। हामीले एक वर्ष कर्म गरे पनि हाम्रो एक वर्ष बिते भने पितृहरूको एकै दिन मात्रै भएको छ। आज हामीले कर्म गर्यौं, अब हामीले श्राद्ध गरेनौँ भने हाम्रा पितृहरू कसरी सन्तुष्ट हुन? श्राद्ध किन गर्नु पर्यो भन्छन्। हेर्नु न, नास्तिकहरू कति जन्मेका छन् संसारमा। भक्तिले श्रद्धाले गर्ने चिजहरू पितृहरू त भोकै हुने रहेछन् नि त, गरेन भने त दिनै पछि हामीले गरेको कर्म पो रहेछ त त्यो पितृहरूलाई। अनि विष्णुको एक वर्ष समाप्त हुँदा रुद्रको एक दिन हुन्छ। कस्तो गणना छ। अब 100 वर्ष बाँचिरहनु भएका ब्रह्माजीको आयु भनेको जम्मा जम्मी 100 वर्षको आयु हो। अब हिसाब गरौँ न, हाम्रो एक वर्ष ब्रह्माजीको एक दिन, अब 100 वर्ष ब्रह्माजीको आयु भनेको हामीले के भेट्नु त, कति हो कति? ब्रह्माजीको आयु त्यति बताइएको छ। अब विष्णुको एक वर्ष समाप्त हुँदा रुद्रको एक दिन हुन्छ। भगवान विष्णुको एक वर्ष बित्यो भने भगवान रुद्रको त एक दिन पो बित्दो रहेछ। यसरी गणना गर्दै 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 जाँदाखेरि रुद्रका 100 वर्ष समाप्त हुन्छ। त्यो बेलामा अनि त्यहाँबाट नर रूपले रहनुहुन्छ भगवान। जबसम्म सदाशिवको मुखबाट श्वास प्रवाहित हुन्छ तबसम्म शक्ति रहिरहन्छ। भगवानले जबसम्म सास फेर्नुहुन्छ तबसम्म हामी चराचर जगतमा हानखिन खेल्ने हिँड्ने, भगवानले सास बन्द गरिदिनु भयो भने संसार समाप्त हुन्छ, प्रलय नै त्यहीँबाट। ल त्यति भइसके पछाडि देहधारीहरूको उत्पत्ति देवताहरूको उत्तम हो। ब्रह्मा विष्णु रुद्र गन्धर्व राक्षस सर्प आदि सबै देहधारीहरूको श्वास प्रश्वासको संख्या दिन रातको हिसाबले गर्दै जाने हो भने 21,000को 100 गुणा 600 परिणामको बताइएको छ। अब हामीले फेरेको प्रत्येक सास भगवानलाई अर्पण गर्नु पर्यो परेन? भगवानले फेरेको सासद्वारा हामी जीवित रहेका रहेछौँ भने हामीले फेरेको सास भगवानलाई अर्पण गर्नु पर्ने। अब 6वटा निश्वास अनि त्यहाँबाट उच्छ्वासको एक अहोरात्र निश्वासका श्वास यसो गर्न गणना गर्दै गर्दै शिवजी सधैँ जागा रहनुहुन्छ, कहिल्यै पनि शङ्कर भगवान सुत्नुहुन्न, सधैँ अविनाशी। त्यसैले मेरो आज्ञाबाट हे विष्णु तपाईँले आफ्ना गुणहरूद्वारा सृष्टिको रक्षाको कार्य गरिराख्नु भएको छ भन्दा ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यसरी शिवका वचन सुनेर इन्द्रिय विदाई भएका विष्णुले उसँगै उभिएर विश्वका स्वामी महेश्वरलाई प्रणाम गर्नुभयो र मधुर वचनहरूद्वारा बिन्ती गर्न लाग्नुभयो। भगवान विष्णु भन्नुहुन्छ, शङ्कर श्रुतमामे तद कृपा सिन्धु जगतपते सर्वमेतत् करिष्यामि भवदा ज्ञानवानुगः। हे जगदीश्वर भगवान शङ्कर सुन्नुहोस्, हजुरको बसमा रहेको म हजुरको आज्ञाको जब चाहिँ आज्ञाको पालना गर्छु, हजुर मेरो आराधनीय हुनुहुन्छ। त्यही भएर त हामी भन्छौँ नि आराधनीय भनेको सबैको आधार। त्यही भएर त भगवानलाई आराध्य देव पशुपतिनाथ भन्छौँ हामी। सबैको आराध्य भनेको, सबैको निष्ठा भनेको, सबैको भक्ति भनेको, सबैको आधार भनेको भगवान हो। आराध्य देव पशुपतिनाथ भगवान भनेर हामी आराध्य देवको स्तुति गर्छौँ। मैले पुरानो समयमा पनि हजुरबाट धेरै सम्पूर्ण शक्ति प्राप्त गरेको छु। हे स्वामी, हजुरको यो ध्यान क्षण मात्र मेरो चित्तमा कहिले पनि विस्मृत नहोस्, यही चाहन्छु म। अरू मलाई केही पनि आशा छैन प्रभु। जुनसुकै मेरो भक्तले हजुरको निन्दा गर्छन् त्यसलाई हजुरले नरकमा निवास प्रदान गर्नुहुनेछ भनिदिनु भयो। त्यसैले नरक जाने काम कहिल्यै पनि गर्न हुँदैन। अनि ब्रह्माजी भन्नुहुन्छ, यो विष्णुका वचन सुनेर शिवजी खुसी हुँदै भन्नुभयो, हे विष्णु, मैले तपाईँका दुर्गुणहरूबाट क्षमा गरे। विष्णुले यसरी प्रार्थना गरिसके पछाडि कृपा सादर भगवान शङ्करले अनि सबै किसिमका दुःख हरण गर्ने भगवान शिवजीले दुवैलाई अनेक थरी वरदान प्रदान गर्न लाग्नुभयो। अनि सम्पूर्ण सारा जब चाहिँ लीन गराएर त्यसलाई शिवलिङ्ग भनेर आफूले स्थित भएर रहन लाग्नुभयो। अनि संसारमा रहेका सम्पूर्ण उत्तम कर्महरू जुन पुण्य कर्महरू गर्दै गर्दै जसले गरेको छ भने भगवान शिवका साथमा सायुज्य धाम प्राप्त गर्दछन् भनेर वर्णन गर्नुभयो। अब त पूजाको फल चाहिँ के छ त, कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा भगवान शिवको नाम भएको 100 नामको 1000 नामको स्तोत्र विधिपूर्वक पाठ गर्नु। शिव स्तोत्र सहस्र नाम आदिहरू छन् भगवान। अनि त्यो गरिसके पछाडि शय्या त्याग गरेर दक्षिण दिशातर्फ गएर शौच कर्महरू गर्नु। बिहानै उठ्दा शौचालय गर्ने विधि विधान दक्षिण दिशातिर। अनि एकान्तमा शास्त्रको विधि अनुसार मल आदिहरू त्याग गरिसकेपछि अनि एकाग्र बुद्धि गराएर आफ्ना 5 पटक, क्षेत्रीयहरूले 4 पटक, वैश्यहरूले 3 पटक, शूद्रले 2 पटक इत्यादि प्रकारले पहिले पहिले चाहिँ माटो लाउने चलन थियो, अहिले त खरानी, पहिले पहिले होइन, अहिले त आयो नि त अनेक थरीका चिजहरू, त्यो गर्नुपर्छ। सम्झिनु भयो के? 5 पटक ब्राह्मणले, क्षेत्रीयहरूले 4 पटक हात धुनुपर्छ साबुन लाएर। ए सजिलो कुरो छ के त, कहाँ गाह्रो छ नि कुरो, सबै विधि विधान गर्ने हो नि त। अनि वैश्यहरूले 3 पटक, शूद्रले 2 पटक। त्यति गरिसके पछाडि स्नान आदिहरू गर्ने, दतिवन आदिहरू गर्ने विधि विधानहरू बताउनु भएको छ। अनि स्नान गर्ने, चोखो वस्त्र धारण गर्ने, षष्ठी तिथि, नवमी तिथि व्रत आरम्भ गर्ने, सूर्यास्तका समयमा रविवारको दिन श्राद्ध गर्ने इत्यादि प्रकारका कर्महरू तीर्थमा अनि त्यहाँबाट आदिहरूमा जाँदा पनि देशकालको विशेष स्मरण गर्नुपर्छ। पूर्व संकल्प आदिहरू जे मनोकामनाहरू छन् ती पुरा हुन्छ। तीर्थ जाँदाखेरि पनि भरिसक चाहिँ श्रीमान श्रीमती अब जीवितै हुँदाखेरि त सँगै भएर जानु तीर्थ जाँदा। पुराण सुन्न आउँदाखेरि पनि एक्लै बसेर ल म त गएँ है भनेर नहिँड्नु, जाउँ है हिँड्नु पुराण सुन्न भनेर लिएर कसले लिएर आउनु भएर आफ्ना घरका मान्छेलाई, खै हात उठाउनु त हेरौँ, आउँदै आउनुहुन्न के ल्याउनु है, जबरजस्ती ल्याउने कुरो भएन। तर भनेको चाहिँ के छ भने पुराण सुन्न जाँदाखेरि पनि दुवैजना मर्छन् भएकोले त्यो पनि गर्नै पर्यो। पुराण सुन्दा पनि दुवैजना भएर, तीर्थ जाँदाखेरि पनि दुवैजना। अब धेरैवटी श्रीमती छन्, दुईटी श्रीमती बिहे गरेको छ भने के गर्नु होइन, हुन्छ नि त। दुईवटी बिहे गरेको कसैले त 7वटीसम्म त ल्याएका थिए अरे पहिलेका मान्छेले। दुईटी भयो भने अब के गर्नु, घर पुग्न जेठीलाई चाहिँ राख्नु, कान्छीलाई राख्नु अनि जेठीलाई लिएर जानु, तिमीलाई चाहिँ साडी ल्याइदिन्छु है बनारसी भन्नु, के गर्नु त। भयो भने दुईटीलाई लिएर जानु। अब भरेबाट त यति कथा मैले सुनाएँ, भरेबाट चाहिँ दुईजनै पो जानुपर्छ अरे त स्वामी जाउँ है भनेर लिएर आउनुहुन्छ कि को नि? फेरि स्वामी भन्ने चलन त हराइगयो नि, स्वामी भन्थ्यो पहिले पहिले होइन, आजभोलि त स्वामी त हराउनु भयो। पहेँला वस्त्र लाउने सबै स्वामी भयो, के भएको यो स्वामी भन्नुहुन्थ्यो। अनि त्यहाँबाट आमालाई महतारी भन्ने चलन थियो, बुहारीलाई दुलही भन्ने चलन थियो। यी झारा शब्द त सबै लोप भयो, लुक्लातिर घाम ताप्दैछन् अरे भन्ने सुनिरहेको थिएँ, अब के हो कुरो, त्यस्तो आयो। त्यसैले एक्लै गरेको व्रतको फल छैन क्या भन्न खोजेको कुरो त हो, एक्लैले गरेको व्रतको फल छैन। रावणले सीतालाई हरण गरेर लङ्कामा लिएर गयो,
अनि एक्लै जोडी नहुने कथा
नहुनेका त भइ हुँदै भएन नि, एक्लै गर्नु नि, हुँदाखेरि चाहिँ सँगै गर्नु भनेको त, नभएका त कहाँबाट ल्याउनु त? कथा चाहिँ सुन्नु न पहिले, हुँदै नभएका त जबरजस्ती ल्याउने कुरा हुँदैन, गइसकेका त के गर्नु, अब गए, हुँदाखेरि चाहिँ गर्नु भन्ने कुरो। भगवान रामले सीताको वियोग भयो, रावणले हरण गरेर लिएर गयो। अब जब चाहिँ युद्ध गर्ने तयारी हुन लाग्यो नि, तब भगवान रामले युद्धको तयारी गर्न लाग्नु भने जाम्बवानसँग भन्नुभएछ, भालुमा सबैभन्दा सिनियर सेनामा जाम्बवान त के गर्नु, मलाई त पूजा गर्न मन छ, कोही ब्राह्मण छैनन् हजुरका ख्यालमा भन्नुभयो। यो जंगलमा गुरु त ब्राह्मण त कहाँबाट ल्याउनु, तर मैले पूजा गर्ने ब्राह्मण कस्तो हुनुपर्छ भन्दा विष्णुको भक्तको भक्ति हुनुपर्छ, वैष्णव हुनुपर्छ, शिवको पनि भक्ति शैवी पनि हुनुपर्छ। यस्तो ब्राह्मण यो जंगलमा त कहाँ भेटिन्छ र भने जाम्बवान। भगवान रामले भन्नुभयो एउटा पूजा गर्न मन थियो भन्दा मेरो ख्यालमा एकजना ब्राह्मण छन् जो वैष्णव पनि हो, भगवान शिवको अनन्य भक्त, शिव शैवी पनि हो, तर हजुरको पूजामा आउँछन् आउँदैनन् त्यो चाहिँ म जान्दिनँ। त्यही पनि गएर एकचोटि म भन्छु भन्ने विचार गरेर जाम्बवान जानुभयो लङ्कामा रावण भए ठाउँमा। रावणलाई यो कुरा थाहा भयो, अब मेरा पितामह आउँदै हुनुहुन्छ, कसैले पनि तिमीहरूले बाटोमा केही नगर्न पाउ छुनु, मार्ग प्रशस्त गरिदिनु, खुल्ला गरिदिनु बाटो। जाम्बवान जानुभयो, गएर रावणलाई अब साष्टाङ्ग दण्डवत प्रणाम गर्ने रावणले देख्ने बित्तिकै अनि के कामले आउनुभयो त भन्दा मेरा एकजना दुईजना यजमान जंगलमा छन्, पूजा गर्न इच्छा गर्दैछन्, हजुरले आचार्यको रूप धारण गरिदिनु पर्यो। आचार्य भएर गएर हजुरले पूजा गराइदिनु पर्यो। सम्झिनु, रावणसँग युद्ध गरेर हराउन जाँदै हुनुहुन्छ, रावणलाई नै ब्राह्मण बनाएर यज्ञको आचार्य बनाएर ल्याउँदै हुनुहुन्छ रामले। यो त यो भिलेनको क्यारेक्टर पनि कस्तो राम्रो छ क्या यो, ल हेर्नु, भिलेन पनि त्यस्तो छ। यो कहानीको त त्यस्तो अद्भुत कहानी छ भगवानको। गए अनि रावणले प्रश्न गरो, पितामह हजुर बुवा सम्बोधन गरो, कतै मैले पूजा गराउने यजमानको इच्छा भनेको लङ्का विजय त होइन भन्दा हो दशानन भन्नु, दशग्रीव भन्नु, 10 टाउको भएको रावण होइन, 10 टाउको भएको रावण भन्छौँ होइन नि, 10 टाउको भएको त रामायणमा लीलाहरूमा 10 टाउको देखाउँछ नि, त्यो त सबै भ्रम हो। 10वटा टाउकाले सोच्न सक्ने शक्ति, 10वटा बुद्धिले सोच्न सक्ने शक्ति भएको चाहिँ रावण हो। दशग्रीव भनेको त्यसको अर्थ त्यस्तो हुन्छ। अनि त्यति भइसकेपछि हो दशग्रीव भन्नु। अनि त्यसो भए मैले पूजा गराउनु पर्ने मेरा यजमानहरू कतै अयोध्यापति दशरथका छोरा राम र लक्ष्मण त होइनन् भन्दा हो रावण भन्नुभयो जाम्बवन्तले। त्यसो भए ठिक छ, मैले त बुझ्दै थिएँ, अब पूजाको समयमा के हजुर आचार्य बनेर जानुहुन्छ भने भन्दाखेरि कोही ब्राह्मणका घरमा कोही यजमान यज्ञको आशा लिएर आउनुभयो भने ब्राह्मणले म गराउँदिन कहिले भन्नु हुँदैन, हुन्छ म गराउँछु भन्नुपर्छ, यो ब्राह्मणको धर्म हो भने। अब हजुर स्वयं आएर मलाई यज्ञ गरिदिनु पर्यो गुरु भनेर, आचार्य बनिदिनु पर्यो भनेर हजुरले प्रस्ताव लिएर आउनुभयो भने म अस्वीकार गर्दिन, स्वीकार गर्छु। अब ए रावण, पूजाको समय कति बजे? अब 9वटा ग्रहहरू त यसका चरणमा, 9 ग्रहहरूलाई भेला गराएर शनिको माथि खुट्टा राखेर बस्ने रावण, शनिका शिरमाथि खुट्टा राखेर ठक्क बसेर 9 ग्रहहरूलाई भेला गराएर सायद कतिखेर भन्दा बिहान 5 बजेको सायद निस्क्यो। ल, अनि पूजाको सामग्रीहरू के के तयार पार्नु यज्ञका लागि भन्नु। अब जंगलमा बसेको मेरा जो यजमानहरूले के पूजाको सामग्री तयार गर्छन्? ब्राह्मणको धर्म यो हुन्छ कि कुनै यजमानसँग पूजा सामग्री भएन भने ब्राह्मणले आफै लिएर आएर यज्ञ पूर्ण गर्नुपर्छ। जे जे चाहिने हो यज्ञमा चाहिने सामग्री म लिएर आउँछु। त्रिलोकको सम्पत्ति जसका अधीनमा छ, कुबेरको भण्डार जसको अधीनमा छ भने एउटा यजमानको यज्ञ गर्नका लागि मैले सम्पत्ति लिएर आउनलाई कुन ठुलो कुरो भयो र भन रावण। नभन्दै आफ्नो छोरालाई हराएर बाबु सीता भए ठाउँमा तिमीले गएर यो कुरा भन्नु कि रावण भेट गर्न चाहन्छ। एकछिन पछाडि रावण गयो, गएर ए सीते, तेरा पति जो रामले लङ्का विजय गर्नका लागि यज्ञ गर्दैछन्, भोलि म आचार्य बनेर जाँदैछु। मेरो यजमान विवाहित हो, विवाहित यजमानकी पत्नी यदि त्यो पूजामा बसिनन् भने यज्ञ अपूर्ण हुन्छ। म अपूर्ण यज्ञको गुरु होइन, म पूर्ण यज्ञको ब्राह्मण हुँ भन रावणले। सीतालाई साथमा लानै पर्ने भएकाले गर्दा हरण गरेकी पत्नीलाई पनि लिएर जाने विचार गर्यो रावणले। भोलिपल्ट यज्ञ प्रारम्भ हुन लाग्यो। अब दशग्रीव रावण धोती कुर्ता चन्दन लगाएर हेर्नु, रावणसँग युद्ध गरेर रावणलाई हराउनका लागि रामले युद्ध गर्दै हुनुहुन्छ। रावण गएको छ पुरोहित बनेर, यज्ञको आचार्य बनेर गएको छ रावण। अनि सीता अब त्यहाँबाट सीतालाई पनि रथमा राखेर लिएर गएको छ, तर यो कुरो रामलाई थाहा छैन। लिएर गयो, पूजा सबै सामग्रीहरू तयार भयो। राम र लक्ष्मण हामी अयोध्यापति दशरथका छोरा राम र लक्ष्मण सहित भएर हजुरलाई आचार्य, अब आचार्य भयो नि त रावण त, ब्राह्मण भयो, गुरु भयो, हामी साष्टाङ्ग दण्डवत प्रणाम गर्छौँ भन्नुभयो राम लक्ष्मणले। त्यति गरिसके पछाडि अब आफ्नी मेरा यजमानले विवाहित हुनुहुन्छ भने आफ्नी श्रीमतीलाई आफ्ना दायाँपट्टि ल्याएर राख्नुहोस् भन्यो रावणले। थाहा छ नि त त्यो कुरो। रामले भन्नुभयो, आचार्य मेरी पत्नी मसँग छैनन्, अहिले मेरा साथमा छैनन् भन्दा जाम्बवानले भन्नुभयो अब के गर्नु, यज्ञ त अपूर्ण हुने भयो भन्दा रावणले भन्यो, म अपूर्ण यज्ञको ब्राह्मण होइन, मैले हिजै भनेको थिएँ कुनै यजमानको घरमा पूजा सामग्रीहरू भएन, अपूर्ण हुन लाग्यो भने ब्राह्मणको धर्म हुन्छ कि ब्राह्मणले सम्पूर्ण सामग्री ल्याएर यज्ञ पूर्ण गरौँ भन्ने। सीतालाई बोलायो, सुन्दर वस्त्र धारण गरेर अलंकार आदिहरू लगाएर त्यहाँ आएर रामका छेउमा बस्दाखेरि यसरी पूजा सम्पन्न गर्यो भने पूजाका लागि यो मैले प्रसङ्ग जोडेको चाहिँ अब यहाँ ल्याउनु पर्ने प्रसङ्ग त थिएन, तर पनि रामलाई पनि रावणले पूजा गराउँदाखेरि रामले आफ्नी श्रीमती हरण गरेकी श्रीमती पनि ल्याएर छेउमा राखेर पूजा सकिसके पछाडि त्यही रथमा हालेर फेरि लङ्कामा लिएर गयो, त्यही अशोक वाटिकामा लगेर राखो भन्ने प्रसङ्ग आउँछ भने श्रीमती अनिवार्य रूपमा हुनैपर्छ पूजामा। यो अर्थ यसरी बताएको छ भने। अनि भगवान शिवको स्थापना गरेर 3 पटक आचमनी गर्नुपर्छ। एउटा कुरा के भने हाम्रो यो पूजाको विधि चाहिँ यहाँ बिल्कुल मिलेको छैन है। हामीले पूजा गर्ने भनेको एकदम भक्तिले गर्ने हो पूजा भनेको। कहिलेकाहीँ हामी पूजा त गर्छौँ, भक्ति पुर्याउँदैनौँ क्या। भगवानका लागि चाहिँ जे जस्तो भए पनि हुन्छ भनेर अनि वस्त्र ल्याएका हुन्छौँ, त वस्त्र पनि यहाँबाट हेर्दाखेरि हो पारी अर्कोले छर्लङ्गै देखिने वस्त्र ल्यायो, अनि त्यसलाई पनि च्यातेर कलशमाथि टाउका फालिदिएको छ। अनि यसैपालि चाहिँ दिएनन् भगवानले चाहिँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
सत्यनारायणको पूजा पनि लगाएको, यसैपालि चाहिँ गाई बस्तु पनि बिग्रिए, सिन्की पनि कुयो।
आगामी दिनहरू।
लो हेर्नु, आफूले कति गरेको छ त्यो पनि हेर्नु पर्यो नि त। भक्तिले गर्ने एउटा चिज चढाउनु, भक्तिले चढाउनु, जस्तो चढाउनुहुन्छ राम्रो चढाउनु। एउटा फल चढाउनु पर्यो भने राम्रो सुन्दर फल ल्याएर, बरु नचढाउनु, बरु फुल ल्याएर चढाउनु, काम लाग्ने चिजहरू चढाउनु पर्छ भगवानलाई। हामीले दिएका चिजले भगवानलाई पुग्ने होइन नि त। स्वयं लक्ष्मीका पति हुनुहुन्छ, देवाधिदेव महादेव हुनुहुन्छ। अनि यहाँ पूजा गरेको बिहान बिहानै यो हजुरहरूलाई भनिराखेको है, यो फेरि कस्तो कडा गुरु आएछ यसपालि चाहिँ भन्नु होला। यो त हामीले यहाँ समाज सुधार्नका लागि पो आएका छौँ त। यहाँ त हामी ज्ञान होस् हजुरहरूलाई पनि केही हामीले जानेको कुराहरू यहाँ दिएर जान पाऊँ। भोलि एउटा कुरा फलानु गुरुले यसरी आएर गरिदिनु भएको थियो भन्ने हामीलाई पनि होस् भन्नका लागि। पूजा गर्नु छ भने जुन ठाउँमा भनिएको छ त यसरी छार छार तपाईँका टाउकामा ल्याएर त्यसरी फाल्नु रिस उठ्छ उठ्दैन। त्यसरी भक्तिले यसो चन्दन यो अमलाले टिप्नुपर्छ यसरी। जुनसुकै अमलाले यहाँ चलाउन पाइँदैन। यो अनामिका अङ्गुल भन्छ यसलाई। जुन अमलामा औँठी लाउँछौँ नि हामी, पवित्र धारण गर्छौँ, यो अमलाको नाम नभएकाले गर्दाखेरि यसलाई शुद्ध बनाएको अनामिका, जसको नाम छैन यसलाई अनामिका भन्छ। यसो चन्दन चोप्ने यसरी, यसरी होइन, यसरी सट्ट लगाउने। अनि भगवानलाई अक्षताहरू चढाउनु पर्यो भने पनि थपक्क टिप्ने अनि यसरी चढाउने, माथिबाट छार र पारेर हुँदैन। त्यसैले भक्तिले भगवानको सेवा गर्नुपर्छ। अब आचमनी गर्दाखेरि जुन पानीले हामी आचमनी गर्छौँ त्यही पानीले हात धुन हुँदैन, त्यो पानी अशुद्ध हुन्छ। अर्कोचोटि आचमनी गर्नलाई मिल्दैन त पानी, फेरि त्यसलाई हटाएर हात धुने पानी अर्कै हुनुपर्छ। तीनचोटि आचमन गर्ने, एकान्त ठाउँमा बस्ने, अनि सकेको चिज गर्ने। अब सबै गर्न सकिँदैन, एउटा गर्ने राम्रो गर्ने भन्ने कुरो। आफूले सके अनुसारको सन्ध्या विधिहरू क्रमैले गर्दै गर्दै जाने। सबैभन्दा सुरुमा पूजाका ठाउँमा गएर मनलाई एकाग्र बनाउने, अनि त पूजा आफूले भएका पूजाका भाँडा बर्तनहरू सफा पार्नुपर्छ। सबै थोक गरिसके पछाडि अनि त भूमिलाई लिप्ने, गाईका गोबर आदिहरू जे सम्भव हुन्छ यसो भूमिलाई सफा गर्ने, बढार्ने, लिप्ने। अनि शिव पूजा प्रारम्भ गर्ने। शिव पूजा गर्नुभन्दा पहिले भगवान गणेशको पूजा गर्नुपर्छ। पहिलो पूजा गणपति। यदि गणेशको पूजा गरिएन भने त्यो पूजामा विघ्न हुन्छ, यज्ञमा विघ्न हुन्छ। त्यसैले सबैभन्दा अग्र पूजा भनेको गणपति भगवानको पूजा गर्ने, अनि त्यहाँबाट द्वारपालहरूको पूजा गर्ने, दिक्पालहरूको पूजा गर्ने, अनि शिवजीको पूजाका निमित्त पूजा सामग्रीहरू तयार राखेर अष्टदल कमल आदिहरू बनाएर अनि भगवानको स्थापना गर्ने। भगवान शिवको स्थापना पछि अनि त्यहाँबाट प्राणायाम गर्ने, तीन नयन आँखा मुख आदिहरू भुजाहरूले जब चाहिँ नुहाउनु भन्दा पहिले यो गर्न पनि सकिन्छ, नुहाइसके पछाडि गर्दा पनि हुन्छ। अनि त्यति भइसके पछाडि सकियो, सम्भव भयो भने शुद्ध वस्त्रहरू धारण गर्ने र अनि पूजा गरिसके पछाडि करन्यास अङ्गन्यास आदिहरू गर्दै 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 पूजा गर्दै गर्दै जानुपर्छ। अब जे जे सम्भव हुन्छ पाद्यम अर्घ्यम फूल फल जे जे हुन्छन्, अनि ओम नमः शिवाय आदिहरू मन्त्र जप गर्दै गर्दै स्वस्तिक आदिहरू बनाएर आसनदेखि पूर्व दिशातिर फर्केर अनि सूर्यभन्दा तल अनेक अग्निभन्दा तल धर्म आदिहरूको स्थापना गर्ने अनि अनेक मन्त्रहरूद्वारा पूजा गर्दै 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 गइसके पछाडि स्वस्ति वाचन आदिहरू गरेर पूजा गर्नु, पाठ गर्नु, अनि भगवानलाई मनपर्ने मनपर्ने परिकारहरू चढाउँदै चढाउँदै जानु, बेलपत्ता आदिहरू चढाउनु, भगवानलाई जल चढाउनु। त्यो रुद्री गर्दाखेरि गाउँघरतिर हेर्छु कि गाईका दुध बाल्टीका बाल्टी लाएर भित्र राखेको हुन्छ अनि शिवजीले जलधारा गर्नु पर्यो भने ए तुर्कला न त्यो पानीमा, ल होइन नि त, भगवानलाई पहिले अर्पण गर्ने हो अनि मात्रै। दुधै दुधको जलधारा गरे पनि हुन्छ छ भने त पानी मिसाएर सम्भव, मिसाउँदाखेरि पनि थोरै पानी मिसाउने, आफूलाई खानाका लागि चाहिँ बाल्टीका बाल्टी दुध भित्र लगाएर राखेको छ अनि भगवानलाई जलधारा गर्नु तुर्कला न तुर्कला ल हेर्नु। गुरुहरूले पनि त्यस्तै भनिदिनुहुन्छ क्या र हामी पनि त्यस्तै गर्न थाल्यौँ, हुँदैन है त्यसो गर्नु। मजाले गाईको दुध राखेर हो प्रशस्ति चलाउनै पर्छ। त्यसैले अब अभिषेक गरिसके पछाडि अनि सबैलाई स्फटिक मणि समान उज्जवल निर्विकार निर्लोक परमात्माको दर्शन गर्ने, धूपबाती आदिहरू अर्पण गर्ने, नैवेद्यहरू गर्ने, स्तुति गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने भयो भने आराध्य देव भगवानको जागरण गर्ने। अब यो जागरण बस्ने भन्ने कुरा चाहिँ दुईटा कुरा हुन्छन्। एउटा सुतेर पनि भगवानलाई मनमा जागा गराउन सकिन्छ। रातभरि जागरण बसेको छ, भोलिपल्ट बिहान हस्पिटल कुद्नु पर्यो, मरे है दिक्तेल बजार भनेर कुद्नु पर्यो भने त रातभरि जागरण बसेको अर्थ हुँदैन। आफ्नो शरीर पनि हेर्नुपर्छ। शयन गर्ने तर भगवानलाई चाहिँ मनमा जागा गराउने। जागरण भनेको त यो भगवानलाई सधैँ जागा गराउनु, सधैँको जागरण गर्न सकिन्छ। यसरी भगवान शिवको पूजा गर्ने व्यक्तिहरूले कल्याण हुन्छ। शुक्ल पक्षको चन्द्रमा झैँ दिनभरि दिनदिनै वृद्धि हुँदै जान्छ, विकास हुँदै हुँदै जान्छ। अनि निश्चित रूपमा भगवान शिवको पूजाका प्रभावले गर्दाखेरि गुणहरूको वृद्धि हुँदै हुँदै जान्छ।
लाइक सेयर गरिदिनु होला
जब चाहिँ ब्रह्माजीले देवर्षि नारदलाई भन्नुहुन्छ, हे नारद मुनि, मैले तिमीलाई भगवान शिवको सम्पूर्ण पूजा विधि आदिहरू बताए, अब के सुन्न चाहन्छौ भनेर वर्णन गर्नुभयो।
आफन्तजनलाई, पाँचजनालाई, पाँचजनाले पाँचजनालाई।
अगाडि गएर जब चाहिँ शिवलिङ्गको पूजा स्तोत्र पाठ आदिहरूको बारेमा वर्णन गर्नुभयो अनि विशेष पुष्पहरूद्वारा भगवानको स्तुति पूजा गर्ने विषयमा वर्णन गर्नुभयो। भगवानलाई प्यारो लाग्ने पुष्प आदिहरूका बारेमा वर्णन गर्नुभयो। हे नारदजी, कमल, बेलपत्र, सयपत्री, शङ्ख पुष्पीको फुलहरू शिवजीको पूजा गर्दाखेरि लक्ष्मी प्राप्त हुन्छ। जसले बेलपत्र आदिहरू अर्पण गर्यो भगवानलाई भने लक्ष्मीको जब चाहिँ प्राप्ति हुन्छ। कमल पत्र आदिहरू भगवानलाई अर्पण गर्यो भने लक्ष्मी प्राप्ति हुन्छ। सयपत्रीको फुल, सयपत्री थाहा छ नि, त सयपत्रीको फुल भगवानलाई अर्पण गर्यो भने। अनि शङ्ख पुष्पी भनेको थाहा पाउनुहुन्छ, गोटी हुन्छ क्या, सानो खालको गोलो गोलो आकारको हुन्छ, बेली पुष्प भने जस्तै। अनि यस्ता पुष्पहरूले 1 लाख संख्याले भगवान शिवलाई पूजा गरियो भने त ऐश्वर्यै ऐश्वर्य प्राप्त हुन्छ अरे, कुनै पनि सन्देह छैन। 20 कमलको समान प्रस्थ परिणाम आदिहरू, 10,000 बेलपत्र आदिहरू, 16 इत्यादि प्रकारका बेलपत्रहरू चढाउँदै चढाउँदै जाने यथाशक्ति जति सकिन्छ त्यति। अनि जो यहाँ त सबै कुरा बताइएको छ, राज्य भोग गर्न चाहने व्यक्तिहरूले, राज्य सञ्चालन गरौँ भन्ने व्यक्तिहरूले 5 करोड माटोको पार्थिव शिवलिङ्ग अर्पण गरेर बनाएर अनि त्यहाँबाट त्यति नै शिवलिङ्गमा बेलपत्ता चढाउँदै चढाउँदै गइयो भने राज्य भोग गर्न पाइन्छ भनेर यी यो शिवपुराणमा लेखेको छ। कृत्वा साङ्ग तथा भोज्यम कृत स्नेह भवेदिहि तथवे सर्वदा राज्यम शंकर प्रददाति च। राज्यम प्राप्त गराउने कसले भन्दा शंकर, शंकरले प्रदादति च, प्रदान गरिदिनुहुन्छ अरे राज्य। अब कुनै मानिस कारागारमा थुनिएको छ भने छुटकारा प्राप्त गर्नका लागि 1 लाख पार्थिव शिवलिङ्ग स्थापना गरेर त्यसमाथि बेलपत्ताहरू अर्पण गर्दै गइयो भने कारागार गृह हेबै लक्षणै वार्चने धरम, त कारागारबाट पनि छुटकारा प्राप्त हुन्छ। अब विद्याको चाहना गर्ने व्यक्तिहरूले 12,500 पार्थिव लिङ्ग स्थापना गरेर यसरी शिवलिङ्गमा बेलपत्ता चढाइयो भने मनोकामनाहरू प्राप्त हुन्छन्, विद्या प्राप्त हुन्छ। अब जसले कन्यामास भवेत् ये ते दर्दनम शिवम पुनः, राम्री कन्या विवाह गर्न पाऊ, राम्रो वर प्राप्त होस् भन्नका लागि चाहिँ अब 25,000 पार्थिव शिवलिङ्ग स्थापना गरेर अनि त्यहाँबाट बेलपत्ता अर्पण गरियो भने आफूले खोजे अनुसारको वर प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। बेलपत्र, सयपत्री, कमल यसरी भगवानको पूजा गर्ने, विद्याको कामना गर्ने व्यक्तिहरूले अनि मिठो बोलीको कामना गर्ने व्यक्तिहरूले घिउ अर्पण गर्नुपर्छ भगवानलाई। शिवलाई घिउ अर्पण गरियो भने मिठो बोली, आफूले बोलेको बोली अरूलाई कति प्रिय लाग्छ भने त्यस्तो हुन्छ। अब शत्रु धेरै बढे, शत्रुको नाश गर्नु पर्यो भने भगवानको जब चाहिँ 12,500 पार्थिव लिङ्ग स्थापना गरेर यसरी शत्रुहरूलाई नाश गर्न सकिन्छ स्मरण गर्नाले।
अनि कीर्ति प्राप्त गर्नका लागि पनि यी सबै विधि विधानहरू बताएका छन्। आफूले चाहेका सम्पूर्ण फल प्राप्त हुने। अनि समीपत्रले भगवानको पूजा गर्दा मुक्ति प्राप्त हुन्छ, बेली पुष्पले भगवानको पूजा गर्दा कृपा प्राप्त हुन्छ। अनि त्यस पछाडि जुईको फुलले पूजा गर्दा घरमा धनधान्यको कहिल्यै पनि कमी हुँदैन। जाई जुई चमेली भन्छौँ नि हामी, इत्यादि प्रकारका फुलहरू। अनि जब चाहिँ करेणका फुलहरू हुन्छन्, सिमालीको फुल हुन्छ, अनि ल्वाङको फुल, ऋतु अनुसारका फुलहरू, रायोको फुल, अनि त्यति हुँदै हुँदै चाप र केतकीको फुल छोडेर सबै भगवानलाई चढाउन मिल्छ। के के को फुल चाहिँ चढाउन हुँदैन भन्दा चाप, आँप, चाप भन्छौँ नि हामी, चाप त थाहा छ, चापको फुल भगवानलाई चढाउन हुँदैन। अनि त्यहाँबाट केतकीको फुल बाहेक अरू सबै चढाउन मिल्छ, शिवलाई चढाउन हुन्छ। अब हे नारद, त्यो धन्यद्वारा भगवान शंकरको पूजा गरेको फल प्रमाणित वर्णन गर्न सकिँदैन। अनि भगवान शिवलाई अक्षता चढाउँदा टुक्रिएका अक्षता चढाउन हुँदैन। टुक्रिएका अक्षता चढाउँदा सग्ला सग्ला अक्षता मात्रै भगवानलाई अर्पण गर्नुपर्छ। त्यसो गरियो भने आयु वृद्धि हुन्छ। सग्ला अक्षताहरू चढाइयो भने। अखण्डित अक्षताहरू भक्तिपूर्वक अर्पण गर्नु हुँदैन। अखण्ड भनेका त खण्ड खण्ड भएका टुक्रिएका अक्षताहरू चढाइयो भने आफ्नो मन अनुसारको फल प्राप्त हुँदैन। भगवान शिवलाई चामल चढाउँदा दुई पल चामलमा 1 लाख हुनुपर्छ भनेको छ। अब के हो यो दुई पल क्या भनेका त्यहाँ गन्ने हो भने त्यसमा चाहिँ भरिसक 1 लाख दानाहरू चाहिँ पुग्नु अरे क्या, भगवानलाई चढाउने चामल चाहिँ त्यति हुनुपर्छ। अब फेरि यो दियो बाल्ने चामल एक मानो हुनुपर्छ भन्ने चाहिँ कहाँबाट आयो थाहा छैन। ओम नमः शिवाय है। यहाँ त दियो बाल्दाखेरि एक मानो चामल राख्नुपर्छ भनेर त कुनै शास्त्रमा पनि लेखेको छैन त, तर राख्ने चलन छ। अब दियो बाल्दाखेरि त हामीले हाम्रा घरका मूल ढोकामा मूल दियो बाल्दाखेरि चाहिँ एउटा सानो हुन्छ नि दियो घर, जहाँबाट माटाको बनाएको हुन्छ, त्यहाँमाथि राखेर खुत्रुका दियो राखेर हामी बाल्छौँ भने त माटामै राखेर दियो बाल्दा पनि हुँदो रहेछ त, चामलै चाहिने त होइन रहेछ। त्यसैले फेरि गुरुले कथा सुनाउनु भयो, भुइँमै दियो बाल्नु है होइन, आसन चाहिँ केही न केही दिनुपर्छ। एकै मानो चामल चाहिन्छ भन्ने कुरो चाहिँ छैन, जति हुन्छ त्यति गर्ने हो। अनि 12 जना ब्राह्मणहरूलाई भोजन गराउनु पर्छ। सकेपछि शक्ति अनुसार दक्षिणाहरू गर्ने। भगवान शिवको पूजा गर्दा प्रजापति देवताहरूको 2 मासा चाँदी दक्षिणामा अर्पण गर्नुपर्छ। शिवको पूजा गरिसके पछाडि विधि जब चाहिँ सिकाउने गुरुहरूलाई शक्ति अनुसारको दक्षिणा गर्नुपर्छ। 12 जना ब्राह्मणहरूलाई बोलाएर सम्भव भयो भने दक्षिणा गर्ने, भोजन गराउने मन्त्रपूर्वक। अनि त्यहाँबाट 100 मन्त्रहरू जप गर्नु, 108 मन्त्रहरू जप गर्नु, 1 लाख तिल आदिहरू अर्पण गर्नु कल्याणकारक हुन्छ भनेर यी सबै विधि विधान बताउनु भयो। अब ब्राह्मणहरूले प्रजापति आदिहरूको कुरा बताइएको छ। फलको इच्छा साधक हुँ भन्नेले गहुँ वा गहुँको परिकार बनाएर भगवान शंकरको पूजा गर्नुपर्छ। अनि पुङ्गीका दानाहरूले द्वारा भगवानको पूजा गर्न सकिन्छ। धर्मका स्वादी शिवको कागुन आदिहरूले पूजा गर्न पनि सकिन्छ। कागुन हो थाहा छ नि त, कागुन आदिहरू। अनि 1 लाख रायो सरस्यौं आदिहरू चढाइयो भने भगवान मानिसहरूले कुनै शत्रुहरू लागेका छन् भने शत्रु परै भाग्छन्। 1 लाख सरस्यौं आदिहरूले पूजा गर्यो भने। अनि त्यस किसिमले गर्दाखेरि मरिचका दानाहरू अर्पण गर्दा भगवानले सम्पूर्ण शत्रुहरूलाई नाश गरिदिनुहुन्छ। अब फुलहरूको परिणाम, सूक्ष्म परिणाम जान्ने महर्षि वेदव्यासको एक प्रस्थ आदिहरूका नाम गरेका फुलहरू, रायोको जब चाहिँ फुलहरू, अनि त्यहाँबाट कबीरका फुलहरू इत्यादि प्रकारका केसरी इत्यादिका फुलहरू भगवानलाई प्रिय लाग्छन्, यसरी अर्पण गर्नुपर्छ। अब सुख सन्तान वृद्धिका लागि भगवान शिवलाई जलधारा लगाउने उत्तम साधन हो। सन्तान प्राप्त गर्छु भन्ने इच्छा भएका व्यक्तिहरूले भगवानलाई जलधारा गर्ने अनि अनेक थरी द्रव्य जम्मा गरेर मंगलमय दिव्य द्रव्यहरूलाई लिएर आफूले निधारमा अथवा शरीरमा भस्म धारण गरेर प्रीतिपूर्वक 1000 मन्त्रहरू भगवान शिवको घिउका धारा लगाउँदै गर्नु। ओम नमः शिवाय भन्दै 1000 चोटि घिउको धारा लगाइयो, अग्निमा हवन गरियो भने सन्तान प्राप्ति हुन्छ। त्यति गरिसके पछाडि जब कुनै कारण बिना शरीरमा उचाटन हुन्छ भने दिगदारी लाग्छ नि, कहिले उदास हुन्छ नि मन, दिक्क लाग्यो भन्छौँ नि हामी। त्यस्तो भयो भने चाहिँ त्यस्तो अवस्थामा पूजा आराधना गर्नुपर्छ क्या। कसैसँग प्रेम बढी भयो अथवा छुटो भने पनि दुःख हुन्छ नि त। कसैको घरमा कलह भइराख्ने हुन्छ, मन अशान्त हुन्छ। अनि प्रयत्नपूर्वक जलधारा गरियो अनि तेलको धारा लगाइयो भने चाहिँ यस्ता पीडाहरूबाट छुटकारा प्राप्त हुन्छ अरे क्या। भगवान शंकरको पूजा गर्दाखेरि शिवलिङ्गमा तेलका धाराहरू लगाएर पूजा गरियो भने मानसिक तनाव उत्पन्न भएको छ भने पनि, अनि विभिन्न प्रकारका घरमा भएका कलह आदिहरू छन् भने पनि ती नष्ट हुन्छ। सुगन्ध मिसिएको तेल आदिहरूले अभिषेक गराउने, विशेष गरेर सर्स्युको तेलको धारा लगाएर भगवान शंकरको अभिषेक गरियो भने शत्रुहरू नाश हुन्छन्। सर्स्युको तेल, त्यसमा क्षयरोग आदिहरू पनि नष्ट हुन्छन् अरे। अब उखुको रसद्वारा भगवानलाई पूजा गरियो भने आनन्द प्राप्त हुन्छ। गंगाजलको धारा लगाएर भगवानलाई पूजा गरियो भने भुक्ति मुक्ति दुवै प्राप्त हुन्छ। अनि शनि मृत्युञ्जयको पाठ गर्दै गर्दै कार्यहरू सम्पन्न गर्नुपर्छ। भगवान मृत्युञ्जयबाट नै प्राकट्य भएर आउनु भएको छ। क्रमशः पुष्प पूजा, अन्न पूजा, धारा पूजा, भगवानको तीन प्रकारका पूजा हुन्छ। पुष्प पूजा फुलद्वारा पूजा गर्ने, बेलपत्ताको फुल, अघि भनेको सयपत्री आदिहरूको फुलहरूद्वारा भगवानको पूजा गर्न सकिन्छ। अर्को भनेको अन्न पूजा, यी बताएका अन्नहरू चामल अक्षत आदिहरूद्वारा भगवानको पूजा गर्ने, सरस्यौं आदिहरूद्वारा भगवानको पूजा गर्ने दोस्रो भयो। अर्को भनेको धारा पूजा भनेको जलधारा गरेर भगवानलाई पूजा गर्ने। तीन प्रकारका पुष्प पूजा भए। अब यी जुनसुकै विधानको अनुष्ठान गरे पनि विधिपूर्वक 10,000 संख्या पुर्याउनु पर्छ, 11 जना ब्राह्मणलाई भोजन गराउनु पर्छ। हे उत्तम मुनि नारद, तिमीले जुन कुरा सोधेका थियौ त्यो सबैको उत्तर मैले तिमीलाई बताएँ। मैले बताएका उपाय अवलम्बन गर्नाले लोकमा सफल प्राप्त हुनेछौ, सम्पूर्ण मनोरथ सफल गराएर हितकारण हुनेछ। अब कुमार र उमासहित भगवान शिवको शक्ति र विधि अँगालेर पूजा गर्दा जुन फल प्राप्त हुन्छ त्यो सोधे अनुसारका सम्पूर्ण नीति विधि विधानहरू मैले बताएँ। यसरी पूजा गर्दा लोकमा छोरा नाति सहित भएर सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि बन्छ, परिपूर्ण भगवान शिवको दिव्य धाम प्राप्त हुन्छ। भगवान शिवको आराधना गर्ने साधकले कोटी कोटी सूर्य झैं चम्किलो नृत्य गीत वाद्यहरूले रमाइलो गर्दै रुद्र कन्याहरूले परिपूर्ण भएको इच्छा अनुसारका विमानमा बसेर सवार भएर प्रलय नहुन्जेलसम्म बस्न पाउने अनि अविनाशी विशेष ज्ञान प्राप्त गरेर अन्तिममा मोक्ष समेत प्राप्त गर्ने। भगवानको कीर्तन गर्दाखेरि हात बाँधेर धुम्म बस्न हुँदैन अरे। ओम नमः शिवाय ताली बजाउनु पर्छ अरे क्या। कीर्तन गर्दाखेरि ताली बजाउने, भगवानको स्तुति गर्दाखेरि ताली बजाउने। अब कीर्तन गर्न आफूले जान्यो भने त कीर्तनमा सँगै उठेर नाच्दा पनि हुन्छ गाउँदै, जानियो भने गाउने, नभए यसो उभियो भने मात्रै भने पनि पापहरू छन् भने सबै नष्ट हुन्छन्, भगवानले नष्ट गरिदिनुहुन्छ भन्ने सम्बन्धका कथा। अब आजका कथा थोरै अलिकति समय गयो, अब विश्राम गर्ने बेला भएको छ। अब भोलि सृष्टिको रक्षाका लागि विष्णुबाट हंसको ब्रह्माबाट वराहको रूप अवतार धारण गर्नुभएका चरित्रहरू, भगवान सती र शंकरको विवाह भएका प्रसंगहरू अब आजै पुगौँला भन्ने थियो, त्यहाँ पुगिएन। सतीको विवाहको चरित्र अब भोलि रसिला रसिला चरित्रहरू हामी भोलि श्रवण गर्नेछौँ भन्दै अब भन्दा भएका गल्ती र सुन्दा भएका गल्तीलाई उनै गोविन्द भगवानले, कैलाशवासी शंकर भगवानले पूर्ण गर्नुहुनेछ। उनै मानकेश्वर भगवानका चरणमा यी शब्दहरू अर्पण गर्दै उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरूले जुन जुन मनोकामनाहरू लिएर आउनुभएको छ सम्पूर्ण भक्तहरूका मनोकामना भगवानले पूर्ण गरिदिनुहोस्। र अब आरती पुष्पाञ्जली गरौँ अनि त्यस पछाडि हामी विश्राम गर्नेछौँ। एक बार बोलो मानकेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, हलेश्वर महादेवको जय जय श्री राधे। ओम नमः शिवाय। हर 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 महादेव शम्भो।
नाच्यो है सबैजना।
शिवशंकर भगवानको जय।
लाइभलाई सेयर गरिदिनु होला 5जना तपाईँहरूको साथीहरूलाई, आफन्तजनहरूलाई।
आहा मानकेश्वर जाउँला बम बम भोले भन्दै रमाउला। भरे मेरो भाइ आहा
ताली ताली।
लु नाचौँ एकचोटि।
मानकेश्वर जाउँला बम बम भोले भन्दै रमाउला। आहा मानकेश्वर जाउँला बम बम भोले भन्दै रमाउला।
नाच्यो नाच्यो नाच्यो।
हालेको सर्पको त्यो माला, कस्तुरा तुलसी हालेको सर्पको त्यो माला। आहा मानकेश्वर, आहा मानकेश्वर जाउँला बम बम भोले भन्दै रमाउला। आहा मानकेश्वर जाउँला बम बम भोले भन्दै रमाउला। आहा मानकेश्वर मानकेश्वर मानकेश्वर, आहा मानकेश्वर जाउँला बम बम भोले भन्दै रमाउला। आहा मानकेश्वर जाउँला बम बम भोले भन्दै रमाउला। शिव शङ्कर भगवानको जय होस्। आरती प्रज्वलन गर्नुहोला,
हरिओम इदगोङ हवे प्रजनन मेलो आरतीमा सबैजना उठौँ, सबैजना बालवृद्ध रोगी असहाय बाहेक सबैजना उठौँ। ए आमा पछाडि हेरिदिनु होला, पछाडि। ए आमा हजुरहरूले उँभो उभिदिन्छ यहाँ कलाकार मित्रहरूको। आमा करेन्ट लाग्छ राधे। ए आमा करेन्ट लाग्छ, हजुरहरूले उँभो जाउँ, उँभो करेन्ट लाग्छ, उँभो जाउँ, उँभो जाउँ, उँभो जाउँ, अझै उँभो जाउँ, अझै त्यहाँ नबस्नु आमा, त्यहाँ नबस्नु त उँभो जानु त उँभो करेन्ट लाग्छ। जानु जानु उँभो जानु, उँभो अझै उँभो जानु, अझै। हो विदगुङ हवे प्रधान मे असु दश वीर गुङ सर्वगण गुङ स्वस्तय। हरिओम ल इदगुङ हवे प्रजनन मे असु दश वीर गुङ सर्वगण गुङ स्वस्तय। आत्मा जनि प्रजा जनि लोक सन्न भए जनि अग्नि प्रजनम मे बहुकर तन्न भयरेतो अस्मा सुधत्त। लो आरती बालौँ न बालौँ।
उठाउनु होला, आरती
ओम लो आरती गाउन थालौँ ल, बाल्नुहुन्छ अब लु।
उठाउनु होला। हरि ओम मिलिजुली गाउँ आरती शिवको, मिलिजुली गाउँ आरती शिवको। कृष्ण कन्हैयाको शिव हरैयाको, कृष्ण कन्हैयाको शिव हरैयाको, हर कष्ट हरो हर दुःख दारिद्र्यं सर्वहरणं नमामि शङ्कर भजामि होला, नमामि शङ्कर भजामि होला। हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर शिव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
ओम जलेन शीतलीकरण, जलेन शीतलीकरण आरती प्रज्वलित देव्यै नमः। हल्ला नगरौँ, मुख चुपा लागेर बसौँ। अब आरतीमा जलेसो घुमाउँ त सज्जन। जलेन शीतलीकरण आरती प्रज्वलित देव्यै नमः। झोला मालिने नमः। थालले छेकिदिनु जातो दैत्य पदार्थाय देवानां पालनाय। आमा उ त्यो राख्नु न, उ त्यो कोइला त त्यो कोइला राखे माथि राख्नु त दोनो झिकेर।
पहिले हेर्नु मिल्दैन, भरे गयो हेर्नु मिल्छ।
जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। लु आरती ल्याउँ। पापोहं पाप कर्महं पापात्मां पाप सम्भवा त्राहिमां पुण्डरीकाक्ष सर्वै पापहरू भव। आरती लिनुभयो, यसो फुलले हात पुछौँ अनि पुष्पाञ्जली गरौँ। बेलपत्ता लिन यो तारबाट यता एकछिन नछेरिदिनु न, करेन्ट लाग्छ, हजुरलाई अप्ठ्यारो हुन्छ भनेर हामीले भने हो। आमा हजुर के गर्नु, जय शम्भु। यो साना तिरकुटी छन् कि जताततै ठोकिन्छ, करेन्ट लाग्छ।
ल बोलिदिनु केही
लु फुल लिएर नमस्कार गरौँ।
बोल्नु।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नानाननाय श्रुतयज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते।
ल भन्नु।
हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्दं गरुड ध्वजा गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्।
साह्रो राम्रो हुनेवाला
आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्धनलं समुद्रतरणं लङ्कापुरी वाहनं पश्चाद् रावण कुम्भकर्ण हरणं एतदभिरामायण।
सबैजना भनेर सबैजना
यो शक्ति क्षेत्र प्यारो सकल जगतको निर्बुद्धको जन्मभूमि सीताको माइती घर यो ऋषिमुनिहरूको सभ्यताको बिसौनी।
आइसक्यो आमा, फुपू आइसक्यो, हाम्रो फुपू पर्नुहुँदैछ।
यसको यो दिव्यतामा रतिभरि कहिल्यै विघ्न बाधा नपरोस्, यसको सत्तवितोलिँदै विकृति यहाँ पस्न कहिल्यै नपाओस्।
ल
हे शम्भो शिव पार्वती पति विभो हे ईश ब्रह्माण्डका प्यारा श्रीहरिका प्राणी सबका आत्मा जगतका पिता। हातैमा डमरू त्रिशूल र अनि वागम्बरैका धरे यस्ता शम्भु महेश शङ्करजीले रक्षा गरून् हरघडी। सेवन्तिका बकुल चम्पक पाटल जय पुन्नाग जाति करवीर रसाल पुष्पै बिल्व प्रबाल तुलसी दलमालते वेस्तं पूजयामि जगदीश्वर मे प्रसिद्ध। नाना सुगन्ध पुष्पाणि ऋतुत्कालो भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वर। वन्दे देवहुमापतिं सुरगुरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दे नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभाद्रि कल्पद्रुपाद्रि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे तसुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बौद्धात्मनो वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद्वयं मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। चढाउनु फुल जति भगवानलाई, बेलपत्ता जति शिवजी भगवानलाई। श्रीमन्महागणाधिपतये नमः। सूर्यादि नमः। ग्रह देवताभ्यो नमः। लक्ष्मी नारायणाभ्यो नमः। पुराण पुरुषोत्तमाय नमः। भगवते साम्ब सदा शिवाय नमः। ल सबैले भनौँ, रिद्धि सिद्धिले सहित हुनुभएका गणपति भगवानको जयकार। चाहिँ भोक लाग्यो कि कसो? ए भक्तजन, अलि ठुलो स्वरले भनौँ है त। श्री शिव महापुराणको, लक्ष्मी नारायण भगवानको, गौरी शङ्कर भगवानको, पुराण पुरुषोत्तम भगवानको, मानकेश्वर शिव भगवानको, लैको भगवती माताको, हर्षिका महादेवको, कालिका भगवती माताको, बुद्धेश्वर भगवानको, भैरवेश्वर महादेवको, सासुवाचा जयपति ब्राह्मणको, आकाशका 33 कोटी देवी देवताहरूको, पातालका वासुकी नागहरूको, सेमे भूमे नाग नागिनी राजाहरूको, आफ्ना गुरु गोविन्दहरूको, आफ्ना इष्ट देवताको, आफ्ना कुलदेवताको, आफ्ना पितृदेवहरूको उद्धार होस्।
जय हो, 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 जय जय हो, जय हो, जय हो, जय जय हो,
आजको आनन्दको जयकार लाउने भक्तजनहरूको, ट्वाल्ल परेर मुखै नबाउने भक्तजनहरूको पनि जय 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 होस्।
जय जय हो, जय हो।
ओम नमः शिवाय। हर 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 महादेव। सम्भ्रम भोले कैलाशपति, हाम्रो भयो यस्तै गति। जय शम्भु। साष्टाङ्ग दण्डवत गरौँ त। अपराध कपडा डढ त हजुर, ए डढ ल। अपराध सहस्र भाजनम पतितम हेव भवाणोद्धरि अगतिम शरणागति केवल आत्मसात गुरु। राधे राधे भन्दै जाउँ, भरे महात्म्य सुन्न फेरि आउँ, अनि फेरि बेलुका घरतिरै जाउँ, बेलुका महात्म्य सुन्न आउँ, अनि फेरि रात परेपछि घरतिरै गएर भोलि बिहान फेरि पूजा गर्न आउँ भन्दै हामी चाहिँ यहाँबाट विश्राम लिन्छौँ। ल गुरु गणपति गुरु तिलानी भाँडोमा यसो जलले अभिषेक गरिदिनु, लाका पवित्रहरू खोलेर राख्नु, अनि तिलक प्रसादीहरू यसो देवी देवतालाई चढाउनु, अनि पञ्चामृत र अपुङ्गो बाँडेर अनि तिलक लगाएर टिको लगाएर जाउँ। ए भाइ, यो घेर घेर घुरघुर गर्ने माइकलाई बन्द गरिदिउँ।
टिको लाउनु न त है, यत्रो बेर बस्यो।
घर पुगिँदैन भन्न सजिलो छ।
नबली नबल्नु, टिको नलाइजानु अब।
अनि लाउनु त तिमी बाबु सर, हामी नलाउनेलाई के?
उही हो नि टिको।
अपुङ्ग पञ्चमी सबै यतै।
तिलक बाँध्न थालिहाल्यो टिको।
जाने र त टिको लाएर जानु भनेको खोइ हजुरबा कतिखेर आउनुहुन्छ? उहाँ पुगेछ भने माइजूहरू।
5जना भर्खर, 6जना हौ,
5जना, 7जना।
7जना भइसक्यो।
उयो नि भान्जश्रीको
ए धर झन्डै लडाइदिया। को यहाँ कसले हेर्दैछ यहाँ?
तपाईँको च्यानल हौ।
हेर्दै गरेको थाहा हुन्छ त्यही।
6जनाले हेरिरहेको छ।
टिको लाएर आइज न, जाऊ व्यवसाय।
गएर फेरि को आयो?
Watching foreign.
7जनाले हेरिरहेको छ।
को सातजना
को को को?
नमस्ते गरिराखिरहेछ नि, तेरो हिरो देखिरहेछ। नलाइजाने
टिको लाएर जानु भनेको
टिको त लाउनै पर्छ त, यत्रो बसेर। अनि
हजुरबाले के गर्नुहुँदैछ?
मुस्तै छन् टिको।
यो मान्छे त अस्ति पर्मिला कहाँ पनि गएर नाचेको मान्छे थियो त।
कुन
यो आशिष राई अरे पत्रकार हो कि के हो, पर्मिलाका जेठाको पत्रकार अरे कोहीले।
यो राई होइन, यो त मधेसी हो।
अँ खड्का कि थापा के हो होइन, खड्का कि थापा पर्मिला कहाँ आएर नाच गाउनु त्यो तलको गेला छोरा धुर्बा चाहिँ हो त्यो यो।
मधेसी
अनि नबरा रिजाल भन्ने त्यो नेताको चर्ची तिनजना आइरहेको थापा होला यो।
छ छजना लाइभमा हेरिराखेका रहेछन् नि भाइ।
हेरिरहेछ।
तारा रिजाल खनाल।
कसरी हेर्नुपर्छ भाइ मोबाइलमा?
तपाईँको मोबाइल छ?
अँ ए बनाइदिँदै भाइ, छसम्म ठिक छ।
ल्याउनु त। मेरो पेजबाट लाइभ हेर्छु।
दिनभरिको पनि आउँछ।
घाँस काट्नुपर्ने रुखको।
रातिमा मजा आउने भयो होइन।
टिको लानु जाने।
भरे चाहिँ मैले कुन थिच्नु, कुन फिर्ता आउँछ?
हजुर, भरे यसो गर्नु, पटाइको उमा जानुहुन्छ होइन, यस्तो गएर साथमा यहाँ आउँछ नि यो लाइभ ठाउँ छ नि,
अँ
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अनि त्यहाँ यहाँ उ दिँदा यसरी नमस्कार दिँदा यहाँ आइदिनु।
आगामी दिनहरूमा।
नमस्कार। अनि यहाँ आमेन देखियो त्यसो
अघि मैले भनेको पनि आउँछ।
यहाँ छैन, पठाइदिनु होइन।
अगाडि भरे
यो चाहिँ प्रत्यक्ष प्रसारण हो क्या, तपाईँ जति हेरेर हेरेर त्यति हेरेर आउनु। अब भरे मात्रै हेर्नु मिल्दो रहेछ, भरे हेर्नु यो उन्च भइसक्यो।
अब यहाँ हेर है त, यो यस्तो भयो होइन, यो भरे मैले यसो गरेँ अनि साह्रो यहाँ यसरी थिच्नु
लाइभ भन् लाइभ भन् टिको लाउनु त आउँदैन नलगाउनु।
नेट के छ भने तपाईँ चल्छ नि छैन,
आइरहेको आइरहेको त्यही
यही किताब
हेर्ने भने पनि यहाँ सार्दै हेर्दा हुँदो रहेछ है।
त्यहीँ जानु।
त्यो यही गर अनि त्यही थिच्नु, त्यही खिच्दा अनि त्यही ठाउँमा जाँदा आइहाल्छ।
जस्तो यो लाइभ भन्ने ठाउँ हुन्छ, यस लाइभ भन्ने ठाउँमा त्यहाँ गएर पनि हुन्छ।
ए
लगइन भन्नु यस
अब आउनु सकिएन भने उयोमा हेर्ला।
हजुर, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ 6जना, लाइभ सेयर गरिदिनु होला। अहिले 7जना भइसक्नु भएको छ। आफ्नो मित्रहरूलाई, आफन्तजनहरूलाई लाइभ सेयर गरेर फलो पनि गरिदिनु होला। र यसमै आउनेछ श्री मानकेश्वर महापुराणको लाइभ चाहिँ।
सरले एकदम होइन
उल्ल
विचारले
बिताउँदैछ है त,
के लाग्यो?
कुकुरले बितायो है गाइस।
जाम। ओइ दिदी जाम नआउनु।
जाँदैछ धमाधम।
ल अहिलेको लागि चाहिँ लाइभ यहीँ बन्द गर्न चाहन्छु, फेरि एकछिनमा भेटौँला विश्राम समय।